त्यतिखेर चाहिँ सबैभन्दा बढी कारोबार गरेको दिनको सम्झना के छ तपाईँलाई?
सबभन्दा दिनको चाहिँ तपाईँको त्यति बेलाको चाहिँ उसमा 1500 जार बेचेर तपाईँको 70,000 कमाइको रेकर्ड छ त्यति बेला।
तपाईँहरूको मनमा
1500 जार 70,000 एक दिनमा 1500 बेचेर, त्यो भनेको जीवनको नयाँ रेकर्ड हो।
दिनको 70,000।
हेर्नुहोस्,
ओहो, 70,000 आम्दानी, फाइदा मात्र कि?
फाइदा मात्रै, खर्च घटाएर त्यति आएको थियो।
फाइदा मात्रै 70,000। नमस्ते, म शशि, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी जार फ्याक्ट्री अर्थात् एपिआई उद्योग प्रणाली टोखा 3 काठमाडौँ आएका छौँ। यसमा चाहिँ हाम्रो घरमा अथवा वरिपरि भएका पसलहरूमा चाहिँ हामीले दैनिक जीवनमा उपभोग हुने जारहरू देख्छौँ। त्यही जार फ्याक्ट्री जारहरू चाहिँ कसरी बन्छ भनेर आज देखाउन गइरहेका छौँ। नमस्ते, हजुरको नाम भनिदिनु न, कम्पनी।
नमस्ते, मेरो नाम यमप्रसाद पाठक, घर चाहिँ मेरो बागलुङ जिल्ला बानापा 13, पहिला चाहिँ बागलुङ जिल्ला पैँपटा गाविस वार्ड नम्बर 4 हो, अहिले बानापा 13 भएको।
हजुर हजुर हजुर
म 2000 चाहिँ तपाईँको 30 साल माघ 10 गते जन्मेको र एउटा गाउँले साधारण परिवारको मान्छे, एउटा मेरो बुवा किसान हुनुहुन्थ्यो, किसानकै उसबाट म जन्मेँ।
हजुर।
त्यहाँपछि मेरो त्रिभुवन माविमा पहिला सुरु त श्री जनता प्राथमिक विद्यालय सुनडाँडामा चाहिँ पढेँ 5सम्म। त्यहाँपछि मेरो 6को सुरु त्रिभुवन माविमा भयो। अनि म एसएलसी पास गरिसकेपछि काठमाडौँ पढ्न आउने भनेर चाहिँ बाबासँग कुरा राखेँ। त्यो राख्ने क्रममा बाबाले ऋण छ, यो ऋण कसले तिर्ने, त काठमाडौँ जान सक्दैन, मैले पढाउन सक्दिनँ भन्नुभयो। म पढ्न पनि त्यति बेला ट्यालेन्ट नै थिएँ। अनि बाबाको चाहिँ त्यो बोली सुनिसकेपछि अब मेरो पढ्ने स्थिति नभइसकेपछि आमा बिरामी हुनुहुन्थ्यो, मेरो आमा पहिल्यै बित्नु भयो, अहिले 28-29 वर्ष भयो। त्यो सङ्घर्ष गर्दा गर्दै मेरो कस्तो भयो भने मेरो आमाले विवाह गर, ल तैँले विवाह गर, म बुहारी देख्छु र जो गर्छु भनिसकेपछि मैले एसएलसी पास भइसकेपछि विवाह गरेँ। म 16 वर्षको उमेरमा विवाह गरेँ हो। म अहिले 51 वर्षको सुरु भयो मेरो यात्रा। मेरा एउटा छोरा, दुईटी छोरी विवाह भयो, आफ्नो ठाउँ गइसक्नु हो। अनि छोराले चाहिँ अहिले यहीँ बिजनेस गरिरहेको छ। र जब म चाहिँ विवाह भइसक्यो, विवाह भइसकेपछि छोरालाई दुःखका दिन सुरु भयो। म 11 उहीँ चाहिँ त्रिभुवन माविमै पढेँ, 12 पनि त्यहीँ पढेँ। अनि जब 11 मैले कटाएँ, 12को एउटा विषय सब्जेक्ट थियो इङ्ग्लिस, मलाई चाहिँ ऋणले भुमरीमा पार्यो। अनि त्यसपछि म अब पढ्न उचित छैन भनेर त्यहाँपछि एउटा आमा हुनुहुन्थ्यो, आमासँग 500 मागेर एउटालाई 300 मागेर म मद्रास हिर्किएँ कमाउनकै लागि।
ए हजुर।
मद्रास गएँ। मद्रास गइसकेपछि मलाई खासै राम्रो भएन। श्रीमती अलिकति सुखको ठाउँमा हुर्किया मान्छे, श्रीमतीले त्यति उ गर्न सकिनँ। अनि उसको कुरा सुनेर म नेपाल आएँ। नेपाल आइसकेपछि अनि मेरो ससुरा प्रहरी उसमा एउटा साधारण प्रहरी हल्ला हुनुहुन्थ्यो। अनि उहाँले मलाई 60,000 रुपियाँ पैसा ल गर्नुहोस् भनेर सञ्चय कोष आफ्नो पैसा झिकेर अनि मैले गाउँमा एउटा मिल, गाउँमा चाहिँ साधारण चाहिँ मिल र पसल राखेर केही गर्छु भनेर मैले सुरुको स्टार्टिङ चाहिँ मेरो त्यो हो।
हजुर।
त्यो 7-8 वर्षको उमेरमा त्यो वर्षमा मैले लगभग त्यहाँबाट 15-16 लाख रुपियाँ मैले चाहिँ त्यहाँबाट चाहिँ कमाएँ त्यो मिलबाट।
ए मिलबाट
र त्यहाँ सबैलाई पैसा दिनेदेखि लिएर सबै भयो। भइसकेपछि म यो क्षेत्र लाग्न हुँदैन है, म अलिकति पर जानुपर्छ, अब म यहाँ बसेर हुँदैन भनिसकेपछि मैले 2056 सालमा गाडी किनेँ।
कुन चाहिँ गाडी?
गाडी चाहिँ साङ्ग्रिला ट्राभल्स भन्ने बागलुङ काठमाडौँ चल्ने एउटा गाडी 14 लाखमा लिएँ बस।
बस। हजुर
लिइसकेपछि मेरो कस्तो भइदियो भने 2 वर्ष त्यसले यस्तो राम्रो कमायो र काठमाडौँको मोलपानी भन्ने ठाउँमा मैले एउटा 5 आना जग्गा पनि किनेँ।
हजुर।
त्यो जग्गा किनिसकेपछि मैले त्यो गाडी चलाउँदै गएँ। चलाउँदै जाँदा जब सङ्कटकाल सुरु भइसक्यो, सुरु भइसकेपछि तपाईँको सब डुबेर गयो, गाडीदेखि लिएर सबै डुबेर गयो। गइसकेपछि ऋणले पनि त्यही बेला हेऱ्यो, गाडी इन्जिन बिग्रिने दुनियाँ हुने। अनि गाडी काठमाडौँ ल्यायो, काठमाडौँ गयो, जाँदाखेरि ड्राइभरलाई दिने भत्ता पनि नहुने, केही पनि नहुने। अनि त्यो अवस्थामा त अब फेरि म अब यहाँ बसेँ भने म डुब्छु, अब यो राम्रो होइन भनेर अनि त्यो गाडी चाहिँ चलाउँदा चलाउँदै छोडेर म फेरि मलेसियातिर लागेँ।
मलेसिया चाहिँ कसरी लाग्नु भयो?
मलेसिया चाहिँ तपाईँको साथी थियो यहाँ काठमाडौँमा, उसलाई ल म यसरी मलेसिया जान्छु, ल मेरो चाहिँ उ गर्दैन भनेपछि अनि आएर त्यहाँ देखिसकेपछि भिसा लाग्यो। लागिसकेपछि म गएँ।
मलेसिया जाने सोच चाहिँ कसो, विदेश जाने सोच कसरी?
सोच कस्तो भइदियो भन्नुहुन्छ भने मलेसिया जाने सोच के भयो भन्दाखेरि विदेश गएपछि पैसा हुन्छ, म यहाँ डुबेँ, मलाई यहाँ कसैले लगानी गरेर मलाई पैसा दिने पिने स्थिति भएन। अनि त्यो घडेरी मैले बेच्छु भने भोलि त्यो घडेरी मैले लिन सक्दिनँ नि त, यो घडेरी रहोस्, गाडी चाहिँ बेचेर मेरो श्रीमतीले ऋण तिर्छ, म जान्छु भनेर त्यसरी चाहिँ 3 वर्ष म मलेसिया लागेँ। लागिसकेपछि मलेसिया फर्निचर काममा सिकेँ। त्यहाँपछि फेरि नेपाल फर्केँ। नेपाल फर्किसकेपछि छोरालाई काठमाडौँ राखेर उसको माइतीले पढाइरहेको थिएँ। छोरा अलिकति अर्कै उसमा लाग्यो। अनि फेरि छोरालाई यसरी बाहिर राखेर हुँदैन भनेर फेरि गाउँमै राखेर उसलाई एसएलसी पास चाहिँ गाउँबाटै गराएँ। अनि त्यहाँपछि 3 वर्ष गाउँमा फेरि दुःख गरेँ। फर्निचर काम चाहिँ तपाईँको घर चाहिँ लगाउने चाहिँ घर चाहिँ बनाउनेदेखि लिएर अब यो फर्निचरको काम सबै आइसकेपछि त कर्मी भइयो। अनि 3 वर्ष गरिसकेपछि एकजना मेरो पाङको साथी दिपक भन्ने थिए, उनी दुबईमा, उनले तपाईँ काम सिकेको मान्छे, तपाईँ दुबई आउनुहोस्, राम्रो पैसा छ, केही हुन्छ भनेर चाहिँ मलाई फेरि दुबईको लागि, अहिले पनि ऊ काठमाडौँ नै छ, उसले प्रस्ताव गर्यो।
हजुर हजुर
अनि कति लाग्छ खर्च, मसँग त्यति खर्च पनि छैन भनेको, तपाईँको आउने जाने टिकट मात्रै हो, अरू म सबै म आफै गर्छु भनेर उसले 34,000 टिकट पनि उसले पठाइदियो कुरा, त्यो साथीले पठाइदियो।
हजुर।
पठाइदिइसकेपछि म फेरि दुबईको चाहिँ उसमा लागेँ। दुबई गइसकेपछि 24 घन्टामा तपाईँको सुत्ने भनेको 3 घन्टा हो, 22 घन्टा मैले ड्युटी गर्थेँ।
22 घन्टा
22 घन्टा ड्युटी गरेर सुत्ने भन्ने कुरो त कतिखेर हो थाहा हुँदैन त, हामी काम गर्दा गर्दै सुत्थ्यौँ कि।
केमा गर्नुहुन्थ्यो नि काम?
यो फर्निचरमै हो, एक्जिक्युसन लाइन हो, फर्निचरमै काम गरेँ।
ए हजुर।
गरिसकेपछि साहुले मेरो दुःख हेऱ्यो, हेरिसकेपछि उसले महिनाको 200-300 दराम मलाई एक्स्ट्रा दिन्थ्यो कि, त धेरै दुःख गरिस् भन्थ्यो। अनि साहुसित त यसरी कसरी माथि लाइस् त मलाई भन्न त, सेयरिङ गर भनेपछि यस्तो यस्तो हो, मलाई पनि तेरो जस्तै घटना घट्या हो। यही घटनामा म चाहिँ पढेको शिक्षित मान्छे, म इन्जिनियर मान्छे, म बाहिर गएर गर्छु भनेर म आएँ। र त्यसैले हो, त यहाँ गएर बसिसकेपछि तैँले दिने भनेको, मैले दिने तँलाई भनेको 25-2 हजार तैँले स्यालेरी पाउँछस्, एक्स्ट्रा भनेको चाहिँ बोनस भनेको तैँले चाहिँ 1000 1500 3500 4000मा तेरो ऋण छ भन्छस्, तैँले कसरी प्रगति गर्छस्? तैँले नेपालमा गएर केही गर, टेक्निकल लाइन गर, हेर। नेपालमा यो प्लास्टिकको त्यति बेला अलिकति कम थियो, खासै चाहिँ मान्छेहरू चाहिँ गहिरिएर जाँदैन थियो। अनि बाबुलाई चाहिँ मैले उहीँ तपाईँको मलेसियाबाट तैँले प्लास्टिक लाइनमा हात हाल भनेर सालालाई चाहिँ मैले अनुरोध गरेँ र उसले अनलाइन मार्फत चाइनाबाट यो मेसिन ल्याएको, चाइनाबाट मेसिन ल्यायो।
ए प्लस हजुर।
अनि यो कम्प्रेसर सबै उ गर्दा हाम्रो त्यति बेला मैले चाहिँ मेरो सासु आमाले घर राख्न दिनुभएको थिएन, म राख्न दिन्न भन्नुहोस्, आमा खुसीमा घर थियो, सासु आमाले राख्न दिन्न भन्नुभयो, ब्याङ्किङ गर्न खोजेको दिनु भएन।
ए ए ब्याङ्किङ गर्न खोज्नु भएको?
नदिइसकेपछि मैले त्यसको चाहिँ सबै जिम्मेवारी म लिन्छु आमा, बाबुलाई गर्न दिनुपर्छ, राख्न दिनुहोस् भनिसकेपछि अनि त्यहाँबाट माछापुर्से ब्याङ्कमा हामीले चाहिँ त्यो घर लोन राखेर तपाईँको यो मेसिन चाहिँ सुरु गरे हो।
ए
त्यो मेसिन आइसकेपछि नि हाम्रो चाहिँ भन्सारमा लगभग 1 वर्ष रह्यो, 1 वर्षसम्म हामी घाटा खाइयो, त्यसलाई उ गर्न सकिएन।
एक वर्ष कतिमा ल्याउनु भएको थियो?
त्यति बेला हाम्रो चाहिँ यो मेसिन कम्प्रेसर गर्दाखेरि हाम्रो 55 लाख फसिसकेको थियो, त्यति बेला लाख रुपियाँ फसिसकेको थियो।
55 लाख।
अनि त्यहाँपछि अब नेपालको चाहिँ संरचना त्यही त हो नि, अब फेरि जमिन त चाहियो, अब यसको आवाज आउँछ। अनि एकजना चन्द्रबहादुर थापा भन्ने ठाउँले म दिन्छु, तपाईँ यहाँ सञ्चालन गर्नुहोस्, मलाई महिनाको 30,000 दिनुहोस् भनेर हामी त्यहाँ सञ्चालन गरेर 1 वर्ष त हाम्रो चलेन, घाटै खायो।
ए हजुर।
अर्को वर्ष पनि त्यति नाफामा गएन। अनि मैले यताबाट आमालाई चाहिँ लोन तिर्नुहोस् है, लोन चाहिँ तिरिरहनु पर्छ भनेर आमालाई चाहिँ उ गर्थेँ, म दुबईमा थिएँ।
तपाईँ मलेसियामै हुनु? ए दुबईमा हुनुहुन्थ्यो।
अनि त्यहाँपछि म आइसकेपछि एक एक वर्षमा आउनु पाइन्थ्यो, 2 महिना छुट्टी दिन्थ्यो, टिकट आउनु जाने खर्च उसले दिन्थ्यो, काम राम्रो थियो कि त्यो अलिकति खटाइ बढी भयो हुनाले। अनि आइसकेपछि यहाँ दुईजना पार्टनरसिपमा काम गर्नु, यो मेरो साला प्लस एउटा रामचन्द्र भन्ने चाहिँ त्यहाँ हिमालय मल्टिप्यालेसमा काम गर्ने, उनीहरू भएर 3जना मिलेर त्यहाँ काम गर्दा रहेछन्। अनि भइसकेपछि मैले हेरेँ, हेरिसकेपछि मलाई पनि कस्तो लाग्यो भने यो राम्रै हुन्छ भन्ने सोचेर सोच बनाएर मैले मेरो बुढीले त्यहाँ काम गर्थ्यो, ऊ काठमाडौँ आइसकेको थियो। म उहाँ घर जानुभन्दा के अरे कहाँ दुबईबाट आउनुभन्दा अगाडि म आमालाई उ गर्छु भनेर मेरो सालाहरूले अब यहाँ हुँदैन काठमाडौँ आइज भनिसकेपछि ठ्याक्क चाहिँ मेरो सालाको डिबी पऱ्यो ठुलोको, जुन चाहिँ सञ्चालन गरेको थियो।
हजुर। ए सञ्चालक।
अनि डिबी परिसकेपछि कि कम्पनी बेच्नु पऱ्यो, अथवा कम्पनी अर्कोलाई दिएर त काम छैन, अनि म सञ्चालन गर्छु, म हेर्छु यसलाई भनिसकेपछि म आएँ।
तपाईँ आउनुभयो।
आइसकेपछि जब मैले त्यो काम हेरेँ, त्यो मेसिनहरू सबै, अब यो कम्प्रेसर सम्बन्धित मलाई सबै ज्ञान छ, किन भन्दा यो मेसिनरी यो भित्र के बिग्रन्छ यसको पनि अहिले त मैले सबै पहिला मिस्त्री राखिन्थ्यो भने अहिले मिस्त्री राख्नु पर्दैन, म आफैले गर्छु, सबै बिग्रियो भने सबै यता त्यता गरेर आफै गर्छु।
ए हजुर।
त्यहाँपछि कम्पनी चल्यो, चलिसकेपछि कस्तो भइदियो भन्दाखेरि उसले एकैचोटि भाडा 50,000 पुऱ्याइदियो कि, 35को 50 पुऱ्याइदियो बसिरहेको ठाउँको, कि मलाई होइन भने चाहिँ म के अरे यहाँ बस्न दिन्न भन्यो।
ए बसिरहेको ठाउँको। हजुर।
अनि कस्तो भन्दाखेरि यो मैले चाहिँ पहिले के भन्दा खाली ठाउँ हेरेर कम्पनीलाई जग्गा हेर है बाबु, बरु चाहिँ त्यो भरतपुरको जग्गा बेच होइन, त्यहाँ ल्याएर खाली ठाउँ हेरेर 9 सकभर 1 रोपनी सकिन्छ भने 1 रोपनी सकिन्न भने 9-10 आना जग्गा हेर भनेर मैले यो जग्गा हेर्न लगाएको थिएँ। अनि पछि आएर यो डाँडो थियो, यहाँ केही पनि थिएन, बस्ती थिएन, डाँडो काटेर यसलाई चाहिँ उ गरेको।
ए
ए घडेरी किनिसकेपछि एक वर्ष आउँदा त केही निशानै थिएन, पुरै यो धनेश्वर चोकभन्दा तल पुरा थियो बगाएर, अनि पुरै बगाएको थियो।
ए हजुर। ए यो
पछि आएर अनि फेरि माटो भरेर अनि यो संरचना बनाएर छोडेँ। यहाँ पछि कम्पनी राख्न धेरै गाह्रो, यहाँको वरिपरिकोले विरोध आउँछ, यो त्यहाँ ऊ हुन्छ भन्दा भन्दै पनि अनि सहमतिमा ल्याएर म यसरी हाम्रो रातमा चलाउन पाइँदैन, बिहान र चाहिँ दिउँसो हो, दिउँसो राति चाहिँ 8 बजेपछि हामीले बन्द गर्नुपर्छ, चलाउनु पाइँदैन।
ए हजुर हजुर।
अब अहिले त रातभरि चलाए पनि केही फरक पर्दैन, वरिपरि अब बासिन्दा आफ्नै भयो नि त, चिनजान भयो, त्यसरी सञ्चालन गरेको। अनि उहाँबाट उछिटाएर चाहिँ कम्पनी ल्याउँदा यहाँ सार्दा तपाईँको 24 लाख रुपियाँ त यो टहरालाई ल्यायो, अनि यो ट्रान्सफर्मर सार्दा फेरि 15 लाख रुपियाँ ल्यायो। ऊ ट्रान्सफर्मरले काम दिएन, ठाउँ सारी हुँदैन भनिदियो, हुँदैन भनिसकेपछि अनि फेरि नयाँ चाहिँ संरचना ल्याएर अनि यहाँ ल्याइसकेपछि नि 2-3 वर्ष घाटा खाइयो, त्यति राम्रो चलेन यो उसले गर्दाखेरि, कोरोनाले गर्दाखेरि त्यति राम्रो चलेन।
ए यसको लागि ट्रान्सफर नै सार्नु पर्यो। 2-3 वर्ष नै? ए हजुर।
अनि त्यहाँपछि पनि घाटा भन्नाले चाहिँ त्यसरी चाहिँ माइनसमै त गइएन, खासै प्रतिफल आएन, जति आउनुपर्ने आएन।
अलि जति आउनुपर्ने त्यति आएन।
नआइसकेपछि अनि बिस्तारै मैले बाबुलाई गर भनेर लिएको, बाबुले चाहिँ काम गर्न सकेन। यो कस्तो भन्दाखेरि यो धेरै बिग्रिदियो कि, बिग्रिदिइसकेपछि कम्पनी लसमा गयो। लसमा गइसकेपछि मैले उतै रानीबारीमा बिजनेस गरिरहेको थिएँ। मलाई अब दिनको 2-3 हजार मैले उतै कमाउँथेँ, म यता कमाउँछु, छोराले यता कमाउँछ, ठिकै छ नि त भनेर चाहिँ मैले उ गरिरहेको थिएँ।
उता चाहिँ के गर्नुहुन्थ्यो?
उता मेरो ग्यास छ, अनि चाहिँ यही जार पनि उहाँ बेच्छु, मेरो डिपो हो।
ए हजुर।
अनि छोराले यहाँ गर्थ्यो, छोराले सकेन, नसकिसकेपछि तपाईँको छोडिदियो,
यहाँ चाहिँ छोराले गर्। ए ए छोडिदिनु भयो।
म सक्दिनँ भने छोडिदियो। छोडिदिनु सकेपछि अनि अहिले लगभग म यहाँ 5 वर्ष अन्तराल भयो। अब अहिले कम्पनी जस पहिलाको चाहिँ तुलनामा त केही पनि छैन बाबु, मान्छे राख्यो भने अब यहाँ चाहिँ खासै हामीले तलब दिन सक्ने स्थिति छैन।
हजुर।
र पनि म आफै खटेर चाहिँ सङ्घर्ष गरेँ भने मलाई महिनाको लाख रुपियाँ आइरहेछ अहिले।
है।
लाख रुपियाँ आइरहेछ। लाखमा चाहिँ मैले चाहिँ आधा उसलाई दिएँ भने पनि 50,000 त मलाई आयो नि। नेपालमै बसेर 50,000 आउनु भनेको नि राम्रो हो। एउटा ड्राइभर राखेको छु, ड्राइभरले चाहिँ ऊ पुऱ्याउँछ, म बिहान बेलुका यसरी चलाइराखेको छु। र घर पनि एउटा सानो झोपडी चाहिँ 4 आनामा बनेको एउटा झोपडी बनाएँ गाउँबाट आएको मान्छेले। सङ्घर्षको दौडानी यही हो बाबु, अझ पनि मैले सङ्घर्षै गरिरहेको छु। अब बिस्तारै अहिले अब यता छोराले डार्गन फर्म भनेर बढाइरहेको, अब फेरि चाहिँ तपाईँको कारवास हामीले सञ्चालन गर्दैछौँ 2-3 जना मिलेर।
हजुर। त्यो डुबिसकेको उसलाई चाहिँ यही कम्पनीले उठाउनु त यही कम्पनीले उठायो होइन?
दुवै अब अहिले लोन भनेको कम्पनीको कुनै लोन पनि छैन, हामी अहिले आफ्नै चाहिँ उसमा चाहिँ चलाइरहेका छौँ। यो कसैलाई हामीले 1 रुपियाँ दिने छैन। मैले कसैसितबाट नि मेरो आफ्नो बरु बजारमा लगभग 12 देखि 15 लाख रुपियाँ मेरो उठ्न पर्ने छ, मैले कसैको 1 रुपियाँ लिनुपर्ने छैन। मैले अहिले त्यसरी सञ्चालन गरेको छु। म अहिले चाहिँ खुसी छु। एउटा खुसी के भन्दा मेरो बाबुआमाले मेरो यो प्रगति देख्न सक्नु भएन, एउटा दुखी त्यो हो।
हजुर।
र चाहिँ अहिले छोराले देखिरहेको छ, छोराले मेरो फलो गरिरहेको छ, सबभन्दा खुसी त्यही नै छ।
कम्पनीले त्यो बाहिर जाने बेला चाहिँ पुरै ऋणै ऋणमा थियो भन्नुभयो है, मान्छेहरू माग्न आउँथ्यो
मेरो चाहिँ चान्चुन त्यति बेला 10 लाखको हाराहारी थियो, 10 लाख जानुभन्दा अगाडि।
10 लाख ऋण मलेसिया जानुभन्दा अगाडि। बाहिर चाहिँ कसरी के गरी जानुभयो, कसरी जुटाउनु भयो पछि?
म बाहिर चाहिँ श्रीमतीको चाहिँ कानको चाहिँ 1 तोलाको रिङ राखेर गएको हो। र म प्रत्येक महिना साउ ब्याजहरू प्रत्येकलाई तिरेर अनि उहाँबाट चाहिँ सबैसित मेरो चाहिँ केही छ भने भन्नुहोस् है भनिसकेपछि तपाईँको केही पनि छैन। हेर्नुहोस्, तपाईँ तल खसेर जानुभयो भने कसैले तपाईँको आफ्नो रिलेटिभ कोही हेर्दैन। हेर्नुहोस्, तपाईँले जब प्रगति गर्दै जानुभयो भने त्यति बेला अनि तपाईँको के भयो भनेर फर्केर आउँछ। मैले मेरो यो नम्बर कसैलाई दिँदिनँ, म पहिला बेरिया हो, अब कसैले आउला अब काठमाडौँमा छ भन्ला आउला, त्यो फेरि दिइसकेपछि फर्किने के त्यो पैसा। त्यही भएर पुगेन मान्छे हस्पिटल खाना चाहिँ हस्पिटलमा चाहिँ झिक्न मिलेन भने ल चाहिँ जा 10-8 हजार दिएर चाहिँ हस्पिटललाई निकाल्दै भन्छु मेरो श्रीमतीलाई। घर आयो भने खाना देऊ, 1 महिना बसे पनि खाना देऊ, उसलाई नराम्रो नगर, राम्रो गर, भाडा गाडी भाडा भएन भने दिएर पठाइदेऊ, पैसा दिने काम नगर भन्छु। मेरो यति हुनु नै मेरो श्रीमतीको then हो।
हजुर।
मेरो श्रीमतीले मेरो लागि गर्दैन थियो भने ऊ पनि एउटा बागलुङमा चाहिँ पत्रकारकै रूपमा काम गरे हो। मैले श्रीमतीलाई एसएलसी अनि त्यहाँ चाहिँ जेटिए म आफैले पढाएको, बच्चा भइसकेपछि पनि मैले पढाएर उसलाई भोलि म तलमाथि भएँ भने पनि उसले एउटा जागिर त खान पाउँछ नि त, एउटा चाहिँ सब ऊ खोलेर भेटनरी सम्बन्धी मेरो श्रीमतीलाई सबै ज्ञान छ। र उसले चाहिँ 3 वर्षको जेटिएको चाहिँ ऊ लिएछ, तालिम लिएर सर्टिफिकेट ल्याएर राखेको छ।
ए हजुर।
गाउँमा पनि एकदम उसलाई मान्छन्, सामाजिक काममा पनि उसले हात हालिरहेको हुन्छ।
अब अहिले आएर ऊ एउटा के छ भन्दा एउटा व्यवसायी भयो। यो सबै मैले श्रीमतीकै नाममा पास गरिदिएको छु, मेरो नाममा केही पनि छैन, म कामदार हो होइन।
ए हजुर,
श्रीमती उसलाई फाप्छ, अब घरदेखि लिएर सबै उसैलाई गरिदिएको छु।
ए हजुर,
मेरो जिन्दगी यही हो। अब भोलि अब उसले चाहिँ त्यस्तो नगर्ला, बच्चा बच्ची छन् सबै छन् अब होइन। अब कुनै दिन उसित नराम्रो व्यवहार छैन, अब व्यवहार सेयरिङ हुन्छ। आज यति गयो, यसरी चाहिँ हामी काम गरिरहेछौँ, कम्पनी यति नाफामा छ, यति स्टक छ भनेर श्रीमतीलाई जानकारी दिइरहेको हुन्छु।
हजुर हजुर हजुर।
अहिले म खुसी छु।
डुबेर पनि हरेस चाहिँ खानु भएन है।
अरेस म काली फसेँ बाबु।
त्यसपछिको स्वाद चाहिँ के रहेछ?
स्वाद भनेको जिन्दगी भनेको दुःखको ऊ रहेछ। दुःख गरिसकेपछि सुखको दिन एक दिन आउँछ। अब सङ्घर्ष गर्दै जानुपर्छ। कसैले केही भनौँ भनेर ए मलाई यसरी भनौँ भनेर उसलाई रिस लिने होइन, उसले तपाईँलाई पाठ सिकाएको हो, पाठ सिक्नुहोस्। सिक्दै जाँदाखेरि चाहिँ कहिले पनि घाटा लाग्दैन। मेरो काम भनेको मेरो नजानेको भन्ने केही पनि छैन। फर्निचर, तपाईँको इलेक्ट्रिसियन, अब यो मेसिनरी सम्बन्धी र मैले नजानेको ढोका डाला नाङ्ला भकारी थुन्से सबै गर्छु गाउँको।
है
सबैमा कुनैमा चाहिँ म पछाडि हटेको चाहिँ छैन। म 45 वर्षको उमेरमा मैले यो स्कुटी सिकेर मलाई एउटाले वचन लायो।
हजुर हजुर।
म हिँडेरै चाहिँ तपाईँको 1 घन्टा हिँडेरै चाहिँ जोरङ पुग्थेँ, जोरङबाट हिँडेरै चाहिँ म चाहिँ सामाखुसी आउँथेँ।
ए
एउटाले वचन लायो, अब एउटा चाहिँ ऊ पनि सिक्न सक्दैनस् भनिसकेपछि मेरो हातमा चाहिँ सिप नभए अनि मैले आफ्नै घरमा बस्ने बाबुलाई ल न मलाई सिकाइदेऊ भनिसकेपछि उसले सिकाएर तपाईँको एक हप्तामा मैले लाइसेन्स निकालेँ बाबु।
ए एक हप्तामा?
एक हप्तामा लाइसेन्स निकालेँ। लाइसेन्स निकालिसकेपछि म बागलुङ गएँ कि देखाउनको लागि।
हजुर। ए यही स्कुटीमै?
ए स्कुटीमै बागलुङ गएँ देखाउनको लागि, अरू केही नै होइन। बागलुङ गएँ, म घुमेँ। अब अहिले 6 वर्ष भयो मैले लिएको।
हजुर।
अब यो वान ह्यान्ड नै छ, मैले कसैलाई छुन दिँदिनँ।
ए हजुर।
अब त किन भन्दा बाबुहरूले कारै चिन्ने नि हामी चाहिँ तपाईँलाई सहयोग गर्छौँ भन्छ। मेरो चाहिँ दुईवटा सालाहरू म आफैले पढाएर हुर्काएर उनीहरूलाई काठमाडौँ ल्याएको नि मेरै सालाहरूलाई सबै उनीहरूको सम्पत्तिदेखि लिएर जम्मै काम गरिदिनु।
ए
मेरो ससुरा चाहिँ 46 वर्षको उमेरमा बित्नु भयो हो।
ए हजुर।
सबै सङ्घर्ष गरेर सालालाई पढाउनुदेखि लिएर उनीहरूलाई विदेश पठाउनुदेखि लिएर सबै काम म आफैले गरेँ। अब अहिले सालातिर पनि राम्रो छ, मेरो बहिनीहरूतिर पनि राम्रो छ, सबै राम्रो। सङ्घर्षको दौडान, हारेस खान हुँदैन। हरेस खाइएन भने एक दिन तपाईँ आफ्नो ठाउँमा पुग्नुहुन्छ।
है
अब मेरो बाउको सम्पत्ति उहीँ बागलुङमै छ, मैले ल्याएको छैन।
हजुर।
बागलुङमा चाहिँ मैले आफै पनि जोडिएको छु।
ए फेरि यहाँ यही कम्पनीले दियो?
होइन, मैले कम्पनी होइन, मैले विदेश बसेर उहाँ मैले जोडिया हो।
ए विदेश। हजुर।
जस चाहिँ 5-6 जनाको परिवारलाई भात खान पुग्छ बाबु। उहाँ गएर सङ्घर्ष गरे पनि दुईवटा घर छ, मैले चाबी लाएर आइरहेको छु। अब
प्लास्टिक जारै चाहिँ कसरी छान्नुभयो नि, किन छान्नुभयो?
यो प्लास्टिक चाहिँ यस्तो हो, अब यो नेपालमा यो पहिले छैन, यो नयाँ संरचना हो, यसलाई केही गऱ्यो भने चाहिँ प्रगति हुन्छ भनेर प्लास्टिक लाइनमा हामीले हात हाले हो। अब अहिले चाहिँ त हाम्रो नेपालमा लगभग 12-15 अहिले पोखरामा खुल्यो, यता तपाईँको सुर्खेतमा छ, अहिले त धेरै भयो, पहिला थिएन। अब यो चाहिँ चलेको हुनाले मान्छेले चाहिँ ऊ गरे,
बाहिर देखेर त होइन नि?
बाहिर देखे होला, अब बाहिर चाहिँ बाहिरतिर पनि छ, अब देखे होला न।
त्यहीँ देखेर खोल्नु होइन तपाईँले चाहिँ आफूले चाहिँ बाहिर, ए बाहिर देखेर खोल्नु।
मैले त बाहिरै देखेको हो, यसले केही गर्छ, यसले यो हातमा हालेपछि केही हुन्छ भनेर। मेरो अहिले चाहिँ के भइदियो भन्दाखेरि म अलिकति अब अहिले म 30-32 वर्षको मेरो छोराको उमेरमा हुन्थ्यो भने मैले यहाँ मेसिन थप्थेँ, मलाई ब्याङ्कले पताउँछ नि त। अब अहिले 1-1.5 करोड दिनलाई ब्याङ्कले चाहिँ मलाई उ गर्दैन, ल आउनुहोस् भनेर चाहिँ उसले गर्छ। अब ग्लोबलले दिन्छ, माछापुर्छेले दिन्छ। अब मैले त सबै माछापुर्छेमै काम गरिरहेको छु। अहिले पनि मेरो लोन छ, एउटा घरको चाहिँ सामाखुसीमा लिएको, उसको लोन छ, महिनाको 2 लाख तिर्छु। अब घर माथि पनि लोन छ, तिर्छु। तिर्नलाई पनि अहिले पुऱ्याइरह कम्पनी प्लस चाहिँ अब होइन कम्पनीले पनि दिइरह, उता घरमा पनि चाहिँ छ नि त, घरको पसल छ।
कहाँ यो कम्पनीले यसले दियो, आँट यसले नै दियो कि के गर्यो घर? हो हजुर अँ
अब मेरो काम भएन भने बाबुलाई थाहा छ, म मजाले ग्यास बोकिरहेको हुन्छु। बिहान चाहिँ तपाईँको 6 बजे चाहिँदेखि 10 बजीसम्म ग्यास बोक्यो भने तपाईँको 20-25वटा ग्यास बोकिन्छ, तपाईँको 2000-2500 त चोखो आइरहेको छ त। पैसा काठमाडौँमा छ, गर्न सक्यो भने पैसा छ, पानी बेच छ, गर्नु पऱ्यो, ठुलो हुनु भएन।
हजुर।
अब मलाई चाहिँ खटाइ त लास्टै छ।
यसमा खटाइ चाहिँ के छ नि? कति खट्नुहुन्छ कति
म अहिले दिनको चाहिँ तपाईँको 10-12 घन्टा त म यसैमा खटिरहेको हुन्छु, यसैमा खटिरहेको हुन्छु।
यसमै? कति उत्पादन दिनको कति उत्पादन गर्नुहुन्छ?
दिनको चाहिँ लगातार बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म गऱ्यो भने 1300 5 हजार निक्लिन्छ। अब त्यो निकाल्न सकिन्छ।
1300 जार निकाल्नुहुन्छ?
अब त्यो कस्तो छ भन्दा व्यापार छैन, निकालेर अब यहाँ कहाँ राख्ने।
हजुर। तपाईँ चाहिँ कति कति बिक्री वितरण कति गर्नुहुन्छ दिनको?
बिक्री मेरो चाहिँ कहिले 200, कहिले 300, कहिले 500, कहिले 800, त्यही रेसियोमा गइरहेको हुन्छ। यति नै भन्दा महिनामा चाहिँ 10 देखि 11 हजारको सेल छ अहिले।
11,000वटा जारको।
11,000 पिस
मान्छेहरू फेरि 11,000 पैसा बुझ्ला नि होइन, 11,000 जारको।
होइन, 11,000 जार चाहिँ पिस जान्छ।
बजार चाहिँ कहाँ हो नि तपाईँको मुख्य बजार?
बजार यो काठमाडौँ, ललितपुर, भक्तपुर तिनवटा जिल्ला।
ए यहीँ बाहिर चाहिँ पठाउनुहुन्न?
यहाँ बाहिर पहिला पठाउँथेँ, बाहिर यस्तो भइदियो, समयमा पैसा आइदिएन, अब जाने मान्छे भइदिएन, चेक दिन्छ, चेक साटिँदैन।
के भएर रोक्नु?
अनि तपाईँको यो चेक चाहिँ बाउन्समा हाल्यो, अब त्यो बाउन्समा हालेपछि 5 वर्ष त्यो उसमै जान्छ। अनि के गर्ने, अहिले पनि चेक छन् त्यस्ता तपाईँको 1.5-2 लाखका चेक छन्, मैले राखेको छु। अब त्यो गयो भनेर राखेको छु। 3-4वटा कालो सूची हालेँ।
हजुर।
कालो सूची हालेपछि चौकी जा भन्छ, चौकी गएपछि अदालत जा भन्छ। एउटा मान्छे चौकी जाने कि अदालत जाने कि यहाँ काम गर्ने, ल हेर्नुहोस् यही हो। अब अहिले यसरी दुईवटा कान समात्ने, हजुर बाँकी छैन, तपाईँलाई बरु म एउटा जार दिन्छु, यहीँबाट नगद दिनुहोस् नगद लानुहोस् भन्छु।
हजुर।
सही र त्यही जारकै अर्डर हो।
ए
हजुर ए हस् हस् आइहाल्छ, ल ल ल। मैले अर्डर आयो, अर्डर आइहाल्छ।
जार अर्डर पनि आयो है। यसरी अर्डर आउने यसरी हो, यहीँबाट जान्छ अहिले सबै जारहरू यसरी जान्छ।
यसरी नै हो, यसरी नै हो। अहिले भर्खरै चाहिँ मैले त्यहाँ फुलाउँदा फुलाउँदा 300 अर्डर आएको छ, तपाईँलाई थाहा छ।
ए
मैले त्यहाँ फुलाउँदा फुलाउँदा एउटा एडभान्स कम्पनीले 300 जार अर्डर गरिसक्यो, त अब आउँदैछ।
ए आज चाहिँ कति जार जान्छ नि?
अब 500 हिँड्छ अब 500 हिँडिसक्यो।
ए 500 हिँड्छ।
बेलुका चाहिँ फेरि घर जान्छ, घर त बाबुले पनि देखिरहेको हुन्छ, दिनको चाहिँ पसलमै जान्छ, 150-200 दिन जान्छ।
हजुर। त्यही पसल, आफ्नै पसल छ है। यो कच्चा पदार्थको बारेमा भनिदिनु न, यो कहाँबाट आउँछ?
कच्चा पदार्थ भनेको हाम्रो कस्तो छ भन्दा यो पन्जाबको हरियाणा भन्ने ठाउँबाट चाहिँ तपाईँको यो दाना आउँछ होइन।
ए हजुर अँ।
अनि यो शिवशक्ति बोतल इन्डस्ट्रीले चाहिँ हामीलाई चाहिँ यो मैले उसँग उ गरेको छु, एग्रिमेन्ट गरेको छु।
ए हजुर।
यो कस्तो छ भन्दा अहिले बजारमा जार कस्तो छ भन्नुहुन्छ भने लो क्वालिटी बजारमा जार ल्याइदियो कि मान्छे नाफा भइदिएन। तपाईँको हामीले पहिला सुरुमा यसलाई 750मा चाहिँ 750 ग्रामको हामीले निकाल्थ्यौँ, त्यति बेला जारको ओइटी थियो, बलियो पनि थियो।
ए हजुर।
अब अहिले मान्छे के भइदियो भने 750को जार निकाल्दा यो 250 रुपियाँ पर पिस पर्ने भयो। अब अहिले जारको मूल्य घटेर प्रिफर्मको मूल्य उही नै छ, जारको मूल्य घटेर अहिले चाहिँ 190 र 95मा आइदियो।
हजुर।
तपाईँको यहाँ स्टक भइदियो।
ए 100। हजुर
मैले अब 190मा यो कम्पनीलाई यो मैले 190मा दिएँ भने तपाईँको फेरि के हुँदो रहेछ भन्नुहुन्छ भने अर्कोले 150 यहाँ दिइदियो कि उसकोमा बिक्री छैन, नाफा होइन, उसलाई नाफा छैन।
हजुर। ए कम्पिटिसन।
तपाईँको यो नाफा बनाउनलाई उनीहरूले तपाईँको चाहिँ बिजुलीको चाहिँ लगभग महिनाको 60-65 हजार बिजुलीको बिल आउँछ, तपाईँको कर दिनु पर्यो, अनि अब ड्राइभरको लागि चाहिँ तिर्नु पर्यो महिनाको 25-30 हजार, उसलाई खाना खुवाएर दिनुपर्छ।
हजुर।
गर्दाखेरि मेरो महिनामा चाहिँ 1.5 लाख रुपियाँ त मेरो खर्च आउँछ।
हजुर।
1.5 लाखमा मैले 2 लाख कमाएँ भने 50,000 बच्ने हो, त्यही पनि बाँकी खाइदियो भने त गयो। कस्तो भन्दा ऊ नै छैन कि आज एउटा यो पानीको व्यवसाय कस्तो रहेछ भन्नुहुन्छ भने आज एउटाले कम्पनी गाडी किन्यो, ऊ आयो, मैले चाहिँ कम्पनी के अरे गाडी किनेँ, मलाई 50,000ले भन्छ, तपाईँको एक दिन दुई दिन तिन दिन लगातार लान्छ।
हजुर।
अब मैले लगातार लान्छु, मलाई 50,000 के नदिने भन्छ।
ए
अनि 50,000 दिइसकेपछि त्यो भोलिपल्ट त्यो के अरे गाडी नै अर्कोले किनिदिरहेको हुन्छ कि, उठाइदिन रिसिभ गर्नु।
हजुर।
समस्या भनेको यसमा यो आएको छ कि अहिले मान्छे ठग्ने प्रवृत्ति भयो कि बढीमा।
ए यो सबैभन्दा पुरानो तपाईँको जार कम्पनी भन्नुभयो है?
सबभन्दा पुरानो भनेको हिमालय मल्टिप्लस अनि याचुला भन्ने चाहिँ त्यो यो पाटन औद्योगिक क्षेत्रमा, त्यहाँपछि हाम्रो तिनवटा थिए त्यति बेला, तिनवटा थिए।
हजुर। ए तिनवटा थिए है। त्यतिखेर चाहिँ सबैभन्दा बढी कारोबार गरेको दिनको सम्झना के छ तपाईँलाई? तपाईँहरूको कम्पनीमा
सबभन्दा दिनको चाहिँ तपाईँको त्यति बेलाको चाहिँ उसमा 1500 जार बेचेर तपाईँको 70,000 कमाइको रेकर्ड छ त्यति बेला। 1500 जार 70,000 एक दिनमा 1500 बेचेर, त्यो भनेको जीवनको नयाँ रेकर्ड हो।
दिनको 70,000।
हेर्नुहोस्,
ओहो, 70,000 आम्दानी फाइदा मात्र कि?
फाइदा मात्रै, खर्च घटाएर त्यति आएको थियो।
फाइदा मात्रै 70,000 दिनको।
त्यति आएको थियो त्यति दिनको।
कस्तो लाग्यो त्यो बेला चाहिँ?
त्यो दिन भनेको त अब यो होइन त्यति बेला नि, अहिले पनि मलाई चाहिँ दिनको तपाईँको यहाँ एउटा चाहिँ 100 जार बेच्यो भने नि त मलाई चाहिँ खर्च घटाएर चाहिँ 1000 रुपियाँ त आउँछ नि त, 3000 हुन्छ, 2000 खर्च घटायो भने।
ठिकै गरेछौँ मलेसिया दुबईबाट फर्केर। जस्तै तपाईँको आज 800 जति जान्छ जार भने
अब अहिले चाहिँ 500को चाहिँ त अब हाम्रो हिँडिरहेको 500 भनेको चाहिँ 15,000मा, 15,000मा तपाईँको खर्च घटायो भने 5-5 हजार दुईजनालाई आउँछ, हाम्रो दुईजना पार्टनरसिप छौँ, 5-5 हजार आउँछ।
500 गयो भने नि। हजुर हजुर।
5,000 भनेको नि नेपालमा बसेर एक दिनको त्यो धेरै राम्रो हेर्नु
त्यो यात्रा कसरी सम्झिनुहुन्छ नि, मुम्बईदेखि लिएर मलेसिया, दुबई र अहिले नेपालको यो जार ठिकै यो हेर्दा यो।
होइन। त्यही सम्झेरै अहिले काम गरिरहेको छु मैले, त्यो विगतको कामलाई सम्झेर म यो ठाउँ फेरि फर्केर जान पर्यो भने राम्रो हुँदैन है भनेर त्यही सम्झेर हेर्ने छु। मैले छोराछोरीलाई पनि त्यही भन्छु, तिमीहरू चाहिँ पछाडि फर्केर हेर्ने होइन, अगाडि बढ्दै जाऊ, बढ्दै जाँदाखेरि कहिल्यै पछाडि फर्किनु पर्दैन। राम्रो काममा अगाडि बढ्दै गयो भने मलाई पनि गुरुबा पढेकै अब चाहिँ ललितपुर जिल्लाको चाहिँ सिडिओ हुनुहुन्छ मेरो गुरुबा, गाउँबाट जाने प्रेमराज जोशी भन्ने, उहाँले सिकाएको पाठमा म भिनेँ।
ए हजुर।
यसो गर्नुपर्छ बाबु। उहाँले म एकचोटि एक्सिडेन्ट परेर चाहिँ तपाईँको 13 वर्षको उमेरमा म बाँच्ने दिएँ भनेर मेरो यो हात 3 ठाउँबाट भाँचिएको छ, पुरै फ्र्याक्चर हो शरीर।
ए हजुर।
त्यति बेला उहाँले मलाई ब्लड दिएर बचाउनु भयो। म त्यति बेला चाहिँ ब्लड दिने मान्छे पनि होइन, र उहाँलाई पनि हाम्रो बुवाले सहयोग गर्नुभयो त्यति बेला पढाउने क्रममा सहयोग गर्नुभयो।
ए गुरुबाले उहाँले। ए ए
हाम्रो दोहोरो चाहिँ ऊ छ। अब अहिले पनि म चाहिँ उहाँसँग जान्छु, केही भयो भने अर्थिक उपदेश लिएर आउँछु, अब चाडपर्व केही पऱ्यो भने उहाँको हातको आशीर्वाद लिएर आउँछु।
ए हजुर।
अब मलाई चाहिँ मेन चाहिँ then भनेको मेरो सासु हुनुहुन्छ, हरेस नखानुहोस्, यसरी गर्नुपर्छ भनेर सासूले सिकाउनुहुन्छ। मेरा सालाहरू छन्, ल यो तरिकाबाट जानुपर्छ भन्छन्। अब अहिले लगानी गर्ने ठाउँ हो भने त म अहिले करोडौँ लगानी गर्न सक्ने, मेरो ऋण चाहिँ नभएको कारणले मैले ऋणलाई पताउँछन्, म 1 करोड बराबरको मैले अहिले लगानी गर्न सक्छु।
ए
मलाई त्यति मलाई सहयोग गर्छन्। चाहिँ मेरो बहिनी चाहिँ नर्वेमा छ, बहिनीलाई पनि नर्वे पठाएँ। ठुली बहिनी चाहिँ उहीँ बागलुङमै राम्रो गरिरह, कान अर्को माइली बहिनीले चिताउनु छ, सबैले ल यसरी गरौँ है भन्ने हो भने मलाई सहयोग पनि आउँछ बाबु।
हजुर।
तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ।
सासुआमा चाहिँ के भन्नुहुन्छ नि त्यतिखेरको त्यो जमाना 10-12 वर्ष अगाडिको त्यो 52 कति लाख भन्नुभयो
खुसी, त्यति बेलाको त्यो सम्झँदा त सासु आमा त खुसी हुनुहुन्छ अहिले।
है?
अमेरिका हुनुहुन्थ्यो, अहिले आउनुभएको छ, हाम्रो लागि आउनुभएको।
हजुर।
म अब चाहिँ छोरी ज्वाइँको लागि म चाहिँ 5 महिना घर बस्छु भनेर अहिले बिहान बेलुका खाना पकाएर खुवाउनुहुन्छ, खुसी लाग्छ। उहाँ मेरो आमा हो, जन्म दिने आमा त अर्को, मैले आमालाई बेर्न पाइनँ, अहिले कर्म दिने आमा भनेको उहाँ नै हो।
हजुर।
मलाई यो ठाउँ ल्याउने यसरी गर्नुपर्छ भनेर उहाँ ककुवा छेड चिन्नुहुन्न, तर सङ्घर्षको दौडान उहाँले पैसा मलाई नपत्याएको भए त म यो ठाउँ जान्थिनँ, त्यो घर चाहिँ नराखिदिएको भए मेरो सालाहरूले मलाई चाहिँ ल गर नभनेको भए त म जान्थिनँ। अब मेरो साला आयो, अहिले आएर हिसाब खोजेन, पर्दैन तपाईँ गर्नुहोस् खानुहोस्, त्यो पनि त एउटा गौरवको कुरो हो। तर मैले चाहिँ त्यस्तो गर्दिनँ, जति बच्छ म सिधै पठाइदिरहेको हुन्छु, उनीहरूको एकाउन्टमा हालिदिरहेको हुन्छु।
ए हजुर।
मलाई अब चाहिएन, मेरो छोराले आफ्नो बाटो गरिरह, म कसको लागि गर्नु? उसले महिनामा चाहिँ 3-4 लाख रुपियाँ त सजिलै कमाइदिन्छ, गाडी चढ्या, त्यत्रो चाहिँ 3-4 करोड लगानी गरेर खोल्या, मैले सहयोग गरेको छैन उसलाई।
हजुर। ए
मलाई मेरो बाउले सहयोग गरेन बाबु, तैँले नै आफै गर, आफै गर्नुपर्छ।
ए हजुर।
अब बाउ छोराको अहिले सेयरिङ हुन्छ, बेलुका भएपछि के छ कसो छ, म अब छोराको रिसोर्ट बेलुका 6 बजेपछि 8 बजीसम्म छोराको रिसोर्ट जान्छु, रिसोर्ट हेर्छु, 2 घन्टा हेर्छु।
ए हजुर। ए हजुर। ए 2 घन्टा त्यहीँ बिताउनुहुन्छ?
अनि फेरि चाहिँ काम भयो भने म चाहिँ कारवास जान्छु, त्यहाँ काम गरेर त्यहाँ हेर्छु, अनि गएर खाना खाएर म 1 घन्टा सुत्छु।
ए हजुर।
1 घन्टा सुतेपछि फेरि मेरो चाहिँ दिनचर्या यही नै हो, यसै हो।
ए तपाईँले हात हाल्ने ठाउँ सबै ठाउँ सफलता रहेछ है, के रहेछ यो सफलताको सूत्र चाहिँ के रहेछ नि?
सफलता आफै नै हो, आफै खट्ने हो, आफै ठाउँ हेर।
ए आफै खट्ने, खट्यो भने छ भन्ने हो तपाईँको?
म लगानी गरिदिएँ ल गर भनेर चाहिँ त्यो ल कहिले पनि सक्सेस भइँदैन। तपाईँ आफै अगाडि बढ्नलाई आफै अगाडि गर्नु, यो चाहिँ तपाईँको ऊ हो।
तपाईँलाई बेला बेला यसो विश्वास पनि गरे मान्छेहरूले है, त्यो सुन मलेसिया जाने बेला सुन राख्नेदेखि लिएर सासु आमाको सहयोग चाहिँ यसको मुख्य सफलताको त्यही भयो।
विश्वास गर्छ, विश्वास नै सफल। त्यही नै हो। मलाई गाउँलेले दाजुभाइले कसैले हेरेन। मेरो बुवाले एउटा सामाजिक चाहिँ उस थियो, संस्था थियो तपाईँको वनको, 500 रुपियाँ लिनु रहेछ, मान्छे राखेर ब्याइज्जत पनि गरे, त्यस्तोसम्म स्थिति आयो।
हजुर। ए
र पछि मैले त्यो सबै तिरेर 1000को 14,000 चाहिँ ब्याजसहित तिरेको रेकर्ड छ बाबु, 14,000 तिरेको रेकर्ड छ, 50,000को 1.5 लाख तिरेको रेकर्ड छ ब्याजसित मैले तिरेँ।
1000को 14,000 ब्याज तिर्नुभयो। हजुर।
बाबुलाई चाहिँ तपाईँको ऋणमा भन्दा मेरो बुवाले फोन मार्फत, म दुबई थिएँ मेरो बुवा भित्ता, फोन मार्फत के भन्नु हो भन्दा अब तँलाई दिन दुःखका दिन आउँदैनन् छोरा, मलाई चाहिँ छोरा के अरे नाति बुहारीले मलाई राम्रो उ गरे त म बितेँ भनेर चाहिँ त आउनु पर्दैन, तेरो स्वेच्छाले आएर क्रिया गर, मलाई पुग्यो, मलाई छोरा नाति र बुहारीले पुऱ्याए, त अब फर्केर पछाडि हेर्न पर्दैन, त अगाडि बढ्दै जा, अब चाहिँ त केही समयमा त्यो काठमाडौँ के अरे बागलुङ छोड्छस् भन्नुभयो। त्यसको 6 महिनापछि मैले बागलुङ पनि छोडेँ। अब कतिपयले हेराउने चिजलाई विश्वास मान्दैनन् नि, मलाई विश्वास लाग्छ बाबु। कुनै कुनै चिज चाहिँ म मन्दिर मठ मन्दिरमा जाँदिनँ, म पूजा गर्दिनँ, मेरो श्रीमती लास्टै चाहिँ पूजा गर्छ, मैले मान्छेलाई नै पूजा गर्छु।
ए हजुर। ए हजुर।
आत्मा अब उहाँहरू आउनुहुन्छ नि, त्यही नै हो भगवान्। आज ती अब यो तपाईँको 8:30 भयो होइन, 11 बजीसम्म यहाँ गाडी आइरहन्छ, जार लिन आइरहन्छ, आइरहन्छ।
हजुर। ए ए 11 बजीसम्म।
अनि 12-1 बजे अलिक कम हुन्छ। अब मेरो चाहिँ बोली नै हो, व्यापार भनेको बोली हो।
ए हजुर।
म कुनै दिन रिसाउँदिनँ। मैले यो आउनलाई यो तेरो यस्तो गर न, हजुर हात जोड्छु, हस् ठिक छ, तपाईँलाई चित्त बुझ्दैन नलानुहोस्, चित्त बुझ्छ लानुहोस्, मेरो यही नै हो, क्वालिटी यही हो, हेर्नुहोस् लानुहोस्।
अहिले लगानी चाहिँ कति पुग्यो नि तपाईँको? अब 52 लाखबाट झन्डै 50-52 लाखबाट सुरु गरेको लगानी अहिले के छ जस्तो लाग्छ, कति छ?
लगानी त अब काट्यो होला नि, हजार के अरे करोडभन्दा माथि काटिसक्यो। अब यसले पहिलाको चाहिँ तुलना त यो हामीले 27 लाखमा लिया हो होइन, अब अहिले यो चाहिँ 4 करोड जान्छ, यसैले यसैको then हो।
ए हजुर। ए ए हजुर।
मैले चाहिँ माथि घर किने चाहिँ तपाईँको यही कम्पनीको उसबाट किनेँ, तपाईँको 52मा किने घर हो। अब अहिले त्यो फिनिसिङ गर्दा 3.5 करोड दिन आइरहेको।
ए
मैले राम्रो किसिमको घर बनाएको छु, मैले काटेर होइन, यसैले कमायो, दुःख गरियो, बुढीले मैले सबैले दुःख गरेर, छोराले दुःख गरे, छोराले हालेको छ। अब अहिले घर चाहिँ तपाईँको टपमा पर्छ, जस चाहिँ सानो उसमा भयो भने राम्रो ठाउँमा छ, सरर गाउँको जस्तो हावापानी आउँछ।
ए हजुर।
स्विमिङ पुल टपमा राखिरहेको छु, ल छोरा चाहिँ नातिहरू चढ्छन् भन्छु, खुसी लाग्छ।
ए।
अब त्यो पनि म त्यहाँ सामाखुसीमा बसिरहेको छु, मेरो ससुराली घर हो, त्यो म आफैले किने हो, त्यहाँ मेरो आफ्नै लगानी छ।
ए।
अब किस्ता पनि म आफै तिरिरहेको हुन्छु, उनीहरूलाई किस्ता माग्दिनँ, नाम उनीहरूको हो, काम मेरो, उनीहरूको नाममा छ तर एकाउन्टमा मेरोमा आउँछ।
ए हजुर।
मैले चाहिँ उनीहरूको तलमाथि केही गर्दिनँ। साला भिना भनेको एउटा बाउ छोराको जस्तो चाहिँ नाता छ। उनीहरूले मलाई भिनाजु कहिले नि भन्दैन, बाउ भन्छन्।
ए हजुर।
बाउले दिए नि दिन्छ, ढुवाए नि ढुवाउँछ, बाउसित केही नबोल भन्छ। मलाई कोही कसैले चाहिँ केही भनौँ भने उनीहरू सिधै जाने यो हान्नु, तर मैले गल्ती गर्दिनँ बाबु।
परिवारले के भन्नुहुन्छ नि अहिले चाहिँ?
परिवार खुसी,
पहिलाको तपाईँको दिनहरू सम्झिँदा र अहिले के भन्नुहुन्छ?
परिवार त मेरो त भगवान् हो, भगवान् हो।
ए हजुर।
ऊ भनेको चाहिँ पिल्लर हो कि, पिल्लर मेरो लागि मात्रै होइन, उसको फ्यामिलीको के अरे माइतीको लागि पनि पिल्लर हो।
ए हजुर।
उहाँ केही काम गर्नु पऱ्यो भने अमेरिकामा उसलाई सोधेपछि मात्रै काम गर्छन् कि मेरो बाबुहरूले, सालाहरूले। ऊ हाम्रो घरको पिल्लर हो भनेर मान्छन् उनीहरूले, त्यो मेरो पिल्लरै हो।
हजुर। अब एक दुई वर्षमा पछि चाहिँ अब यस्तो यस्तो गर्छु, यो योजना के तपाईँको योजना चाहिँ केही छ त्यस्तो?
अब मेरो कस्तो छ भन्दाखेरि म अब अझ 10 वर्ष 8वटा बाबु ल्यायो, हास हास, यो सुरुको बोनी हो।
ए हजुर।
कति हाल्यो? 50वटा। खोइ तिमीले लाने जस्तो छैन कि यस्तो लान्छौ र? पानी त भर्नुहुन्छ यार। ल ल ए ठिक छ ल, हस्। जार त्यतैबाट हाल्यो क्या हो? यहीँबाट हाल्यो? ल ल ल ल ल ल ल ल, यहाँ मैले सिसी क्यामेरा हेर्छु नि, त्यो फरकै छैन नि, टेन्सन नगर। यहाँ चाहिँ त्यसले चाहिँ क्याच गरिराख नि।
यो तपाईँको यो कम्पनीको जार चाहिँ कसरी चिन्ने नि?
यो कम्पनीको जार के छ भन्दाखेरि एपिआई भनेको एपिआई प्लास्टिक उद्योग भनेर चाहिँ गरेको, यो आनन्द प्लास्टिक इन्डस्ट्री हो यसको नाम, मेरो सालाको नामबाट राखेको।
ए हजुर। ए आनन्द प्लास्टिक उद्योग। ए हजुर। अब एक दुई वर्षमा, 2-3 वर्षमा यहाँ पुर्याउँछु केही योजना छ तपाईँसँग थप यसलाई विस्तृत गर्ने केही?
मेरो के छ भन्दाखेरि यसलाई मैले अब बढाउँदिनँ, प्लास्टिक लाइनमा अब छैन, नाफा छैन।
ए हजुर। ए हजुर।
मैले अब यतातिर चाहिँ छोरालाई फोकस गर्ने, अब छोरालाई चाहिँ अब यता कार वास खोल्दैछ, उता डार्गन छ होइन, अब बरु त्यसको चाहिँ पोखरामा खोल्ने, ऊ ब्रान्च खोल्ने।
हजुर। ए ब्रान्च। हजुर।
अब त्यो सोचमा दुईवटा बाबु छोराको त्यो सल्लाह गरेर त्यसरी गर्दैछौँ। यसलाई यहीमा राख्ने, यसलाई नघटाउने।
ए हजुर।
अब मैले चाहिँ यसलाई एउटा इन्जेक्सन ल्याउन खोजेँ अब यसको चाहिँ उसमा, अनि इन्जेक्सन बनाउँदाखेरि नि तपाईँको कस्तो भइदियो भन्नुहुन्छ भने काम गर्ने कामदारले लापरवाही गरिदिन्छ। अब यो यति नै छ, यसले मलाई दिइराख, यतिमै दियोस्, योभन्दा बढी अब रहिरहोस्, यही सञ्चालन गरेर छोड्दिनँ मैले, किन छोड्ने, अब यसलाई छोड्ने त उनी छैन।
ए यतिकै राखिराख्नुहुन्छ, यतिकै सञ्चालन गरिराख्नु, छोड्नु त हुन्न? हजुर। हजुर।
अब कति वर्षसम्म सक्छु, मेरो क्षमताले कति सक्छ, मलाई जति रोग लाग्दैन।
हजुर।
अब म अहिले 51 वर्षको लाएँ, तपाईँको ग्यास्ट्रिक छैन, केही छैन, शरीर फिट छ।
हजुर।
अब खर्चु तपाईँको अहिले पनि म 20-22 वर्षको जस्तो छु, मलाई जस्तो अनुभव हुन्छ कि कुनै काममा म पछाडि हट्दिनँ।
दिनमा 12-14 घन्टा खटिराख्नु भएको छ?
तपाईँ 50 केजी यो बोरो पनि काँधा झरक्क हालेर हिँड्ने, त्यस्तो चाहिँ उनी छैन।
अघि अनौपचारिक रूपमा चन्द्र भण्डारीको कोसँग सङ्गत भन्नुभएको थियो, क्लासमेट भन्नुभएको थियो के?
ए चन्द्र ढकाल हुनुहुन्छ, चन्द्र ढकाल चाहिँ हाम्रै उसको हो, उहाँको चाहिँ उहाँ पनि उहाँको चाहिँ सिकै गरेर हामी यो ठाउँमा आएको।
ए चन्द्र ढकाल, हजुर।
म राम्रो मान्छे हो, सँगसँगै हाम्रोभन्दा अगाडि एक ब्याच अगाडि हो, भाइ पनि चाहिँ उहीँ त्रिभुवन माविबाट पढिया हो।
ए तपाईँहरू सँगसँगै पढ्नु भएको?
अब उहाँको सङ्घर्ष हेर्ने र भने त हामीले त्यो गर्न सकिँदैन। मलाई बिचमा मेरो उनीहरूको हाम्रो सम्बन्ध पनि छ, मेरो साडुभाइको र उनीहरूको नाता सम्बन्ध भए हुनाले त्यसरी चिनिया हो, राम्रो छ।
ए हजुर। ए अन्तमा यो व्यवसाय गर्छौँ भनेर देश विदेशमा हेरिराख्नु हुने है, तपाईँलाई अब फलो गर्ने भनौँ न, जार चाहिँ के होला, कस्तो हो, जार फ्याक्ट्री गर्न के लाग्ने रहेछ भन्ने हुन्छ नि।
होइन, तपाईँ आफै एक्टिभ भएर विदेशमा यदि पैसा कमाउनु भएको छ भने तपाईँको 10-20 लाख रुपियाँ, अब अहिले 10-20 लाखले त केही नै हुँदैन, चाहन्छन् 1 करोडको हाराहारी कमाएर म यो गर्छु भनेर चाहिँ आउनुहुन्छ भने तपाईँलाई बाटाहरू थुप्रो छन् नेपालमा, गर्न सक्ने बाटाहरू छन्, त्यो घाटा लाग्दैन।
है हजुर।
तर अब आज भएन भनेर चाहिँ हट्न भएन कि, तपाईँको भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, हुन हुन्छ एक दिन।
हुन चाहिँ हुन्छ।
सङ्घर्ष गर्दै जानुहोस्। म यो अहिले यसरी आइरहेको मान्छेहरू, म कुनै दिन उसको चाहिँ फ्याक्ट्रीमा गएर हात जोडेर ल मेरो चाहिँ माल छ भनेर म आएँ होइन। मेरो टिकटक पनि हुन्छ, म टिकटकमा हालिरहेको हुन्छु, रेट बताइरहेको हुन्छु, नाचिरहेको हुन्छु, घुमिरहेको हुन्छु, मलाई कुनै उयो छैन।
ए हजुर। तपाईँका
अब मेन भनेको यो चिज चाहिँ के केमिकल यो बिग्रिन भएन, बिग्रिने भनेको घाटा लाग्नु हो।
हजुर। यो एपिआई कम्पनीमा आयो भने चाहिँ तपाईँले सुझाव सल्लाह निःशुल्क रूपमा दिनुहुन्छ
दिन्छु मैले कसैलाई पनि यसरी गर यसरी गर भनेर चाहिँ मैले सल्लाह दिइरहेको।
तपाईँको, किनभने यत्रो वर्षको अनुभव छ होइन।
हो, गर्न सकिन्छ। अब चाहिँ अब हुन त अहिले पार्टनरसिपमा हामी काम गर्छौँ भनेर चाहिँ आइरहन्, मलाई पार्टनरसिपले डुबाए, डुबाएको कुरो एकजना मान्छे आफ्नै मान्छे राखिदिएँ, राखिदिइसकेपछि उसले 24 महिनामा मेरो चाहिँ 7 लाख रुपियाँ घाट लाग्यो होइन, अनि उसको चाहिँ भाडा पनि दिइदिएन।
ए हजुर।
अनि त्यहाँपछि मैले पार्टनरसिपमा काम हुँदो रहन्छ। अब विदेशमा त हुन्छ, विदेशमा एउटा सिस्टम हुन्छ, नेपालमा सिस्टम छैन।
सिस्टम हुन्छ हजुर।
त्यही भएर अब जसले पायो त्यसले हाल्दैन, जसले पायो त्यसले खर्च गर्दैन, त्यो भइसकेपछि त चल्दैन। अब हाम्रो पनि त्यहाँ डार्गन दुईजनाको पार्टनरसिपमा छ, ऊ दुईवटा यस्तै हो, उसको बाउ र म पनि एकदम साथी, नजिकको सम्बन्धी, ऊ पनि त्यस्तै हो।
ए हजुर।
त्यहाँ अब सिस्टममा चले, त्यो उनीहरूको चाहिँ त्यहाँ 1 रुपियाँ पनि ऊ हुँदैन कि, जति छ आफ्नो एकाउन्टमा आइरह, त्यस्तो हुन्छ। यो पार्टनरसिपमा काम गर्नलाई अलिक गाह्रै हुन्छ, गर्न सक्दैन। सानै चिज गरे पनि चाहिँ केही फरक पर्दैन। एउटा मेसिन तपाईँको 35-40 लाखको मेसिन ल्याएर गर्छु भने पनि गर्न सकिन्छ।
हजुर हस् हस् धन्यवाद।
हस्, धन्यवाद, तपाईँ आइदिनु भयो, मेरो कम्पनीको चाहिँ लागि चाहिँ उ गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् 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 हजुर हस्,
तपाईँको चाहिँ मिडिया फलोस् फुलोस्, राम्रो होस्। फेरि आगामी चाहिँ उसमा पनि हामीले यसरी सहकार्य गर्न पायौँ।
भेट्न पाइयोस्। हजुर।
अब भोलि चाहिँ फेरि राम्रो हुँदै गयो र भने तपाईँ डार्गन फर्म, तपाईँको चाहिँ यतातिर चाहिँ कार वासदेखि लिएर फेरि अर्को पनि खोल्दैछन्।
तर
अब प्रकृतिले कति सहयोग गर्छ, भगवान्ले कति गर्छन्, अब त हेर्दै जाने हो।
हजुर।
अब के भयो भन्दाखेरि नेपालमा छैन, युवा शक्ति छैन, युवा शक्ति सबै विदेशी छ, त्यसले गर्दाखेरि अब गाह्रो भनेको त्यो छ।
हजुर हस् हस् धन्यवाद।
हस्, धन्यवाद।